नेपाली जनताको पक्षमा तपाईँ धेरै नबोल्नुहोस्, तपाईँलाई पनि मुद्दा लाग्छ।
राति प्राइभेट भिडियो कलमा पानी निकाल्ने व्यक्ति यहाँ खाने पानी मन्त्री हुन्छ, त्यस्ता मन्त्रीहरू छन् हाम्रो देशमा। सर के भन्न चाहनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले टिकट दिएर उठाएको मान्छे खराब भयो भने घन्टीमा भोट नहाल्नुहोस्।
पत्रकार दिवाकर शाहमाथि आक्रमणको प्रयास।
हामी सिडिओ साहब, एसपी साहब, नेपाल प्रहरी।
रवि लामिछानेले दिवाकर शाहलाई यस्तो भनेका थिए।
हेर्नुहोस्, नेपाली जनताको पक्षमा तपाईँ धेरै नबोल्नुहोस्, तपाईँलाई पनि मुद्दा लाग्छ। आज हेर्नुहोस् त, जनता आपत पर्दा, दुःख पर्दा हिजो म कहाँ जान्थ्यो, आज तपाईँकोमा आउँछन् मान्छे। जनताको मुद्दा छोड्न नबोल्नु होला, कसैको पनि कुरा नसुन्नु होला। नेपाली जनता रोएका छन्। राज्यसँग जे छ तपाईँसँग के छ? यो क्यामेरा र यो माइक्रोफोन होला, अझै यो हुन सक्ला, यो पनि कति दुःखले तपाईँले किन्नु भएको होला। तर आज नेपाली जनता तपाईँलाई खोजिरहेको छन्। मधेसका मुद्दा तपाईँ बोलिरहनु भएको छ, जनताका मुद्दा तपाईँ बोलिरहनु भएको छ। लड्नु ठुलो कुरो होइन, धुलो टकटकाएर उठेर हिँड्न सक्छ कि सक्दैन त्यो महत्त्वपूर्ण कुरा हो। म हिँड्न अगाडि बढेर हिँडेको छु।
एचटिपी खबरका दिवाकर शाहलाई पत्रकारिता सिकाउने यी महिला को हुन्?
सञ्चारकर्मी हो, तर एउटा चाहिँ इथिक्स हुन्छ नि त, कुनै कार्यालयमा चाहिँ भित्र त त्यसरी छिर्न मिल्दैन।
संसार हो हो, हुँदैन हुँदैन। कस्तो पत्रकारिता सिकाइदिनुहोस् न प्लिज।
आउनुहुन्छ? म किन सिकाइदिने?
अनि तपाईँ
पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला।
पत्रकार दिवाकर शाहलाई यस्तो धम्की र यस्तो लछार पछार।
सिडिओ साहब, एसपी साहब, तपाईँहरू को हुनुहुन्छ मलाई सोध्नु। होइन, तपाईँ ल ल तपाईँ ठिक छ।
मलाई पैसा दिनुहोस्, तपाईँ पैसा, मेरो सबै इन्जिनियर भाग्यो।
यदि तपाईहरू दिवाकर शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Diwakar Shah लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सर्वप्रथम त हामी पत्रकार दिवाकर शाहलाई भन्न चाहन्छौँ, तपाईँले जे गरिरहनु भएको छ यी कार्यहरूप्रति सम्मान छ, तर व्यथिति र विसङ्गतिको विरुद्ध लड्न अनि सत्ता र शासनमा रहेकाहरू विरुद्ध खबरदारी गरेर फिल्डमै जानु पर्दा चाहिँ आफ्नो पनि एउटा गतिलो टिम लिएर हिँड्न एकदमै जरुरी छ। किनकि यो नेपाल हो, देशको राजालाई मार्नेहरूले सजाय नपाएको देश हो। त्यसैले गर्दा हामीले यस्ता कामहरू फिल्डमै गएर गर्दै गर्दा सचेत हुन पक्कै पनि जरुरी छ। किनभने तपाईँ जस्तो साहसी पत्रकारको यो देशलाई निकै खाँचो छ। अब रह्यो अर्को कुरा, महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा रातको 12-1 बजेको समयमा मदिरा सेवन गर्दै केही कर्मचारी र ठेकेदारको सेटिङमा विभिन्न प्रतिशतको हिसाबले भुक्तानी हुँदैछ भन्ने सूचना पाइसकेपछि पत्रकार शाह र उनको क्यामेरा पर्सन राति छड्के चेक गर्नको लागि कार्यालयमै पुगेका थिए। अनि यही बेला आफूलाई पनि पत्रकार बताउने एकजना महिलाले उनलाई पहिले पत्रकारिता पो सिकेर आउनुहोस् भनेर भनेकी छन्। उहाँ म्याडमलाई हामी भन्न चाहन्छौँ, पत्रकारिताको पी हुँदैन म्याडम, प हुन्छ। यदि तपाईँले अङ्ग्रेजीबाट भन्न खोज्नु भएको हो भने पत्रकारितालाई जोर्नालिजम भनिन्छ र यसको अगाडिको अक्षर पी होइन जेबाट सुरु हुन्छ। त्यसैले दिवाकरले भन्दा अगाडि तपाईँले सही मिनिङ सिक्न जरुरी देखियो। अनि अर्को कुरा, उही म्याडमले फेरि रातको 1 बजे सेवाग्राहीलाई डिस्टर्ब गर्न पाइँदैन, पत्रकारिताको नि इथिक्स भन्ने चिज हुन्छ भनेर भन्नुभएको सुन्न सकिन्छ। अब उहाँ म्याडमलाई हामी भन्न चाहन्छौँ कि नेपालको सरकारी कामकाज गर्ने सामान्य समय भनेको बिहानको 10 बजेदेखि बेलुकाको 5 बजेसम्म हो। अनि यो रातको 1 बजे त्यही पनि सरकारी कार्यालयमा एउटा पत्रकारले यहाँ भ्रष्टाचार हुँदैछ भन्ने सूचना पाइसकेपछि क्यामेरा लिएर रिपोर्टिङ गर्न जाँदै गर्दा त्यहाँ कसलाई के डिस्टर्ब भयो अनि कसरी डिस्टर्ब भयो? ल ठिक छ, असारको बेला छ, दिनमा काम गर्न सकिएन, रातमा गर्नु राम्रै कुरा हो, तर कामको चाप छ भन्दैमा नेपालको संविधानलाई मिचेर कार्यालय प्रमुखको कोठामा बियर खाँदै काम गर्न त पाइएन नि। किनकि नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि कुनै पनि सरकारी कार्यालयभित्र कर्मचारी, अझ त्यसमा पनि खास गरी उच्च पदस्थको कर्मचारीले यसरी पार्टी गोष्ठी वा मदिरा सेवन गर्न पाउँदै पाउँदैन, यदि कसैले यस्तो गर्छ भने त्यो भ्रष्टाचार गर्ने नियतले गरिएको हुन्छ, जुन नेपालको संविधानभन्दा विपरीत हो र यस्तो कार्य गर्दै गरेको कसैले देखेमा वा थाहा पाएमा जो कोही नागरिकले पनि यसको विरोध मजाले गर्न पाइन्छ। अनि झनै नेपाल सरकार अन्तर्गत आधिकारिक रूपमा दर्ता भएको मिडिया हाउस वा पत्रकारहरूले यस्तो बेलामा सिधै सम्बन्धित कार्यालयमा गएर रिपोर्टिङ गर्न सक्छ र सम्बन्धित कर्मचारीलाई प्रश्न गर्ने अधिकार मजाले हुन्छ। सायद ती अगाडिको व्यक्ति देशको प्रधानमन्त्री नै किन नहोस्। अनि म्याडम, संविधानले यस्तो भनेको छ। अब तपाईँ कुन चाहिँ इथिक्सको कुरा गर्दै हुनुहुन्छ? अझ महत्त्वपूर्ण कुरा त यहाँ म्याडमले पनि सञ्चारकर्मी हुँ भनेर भन्नुभएको सुन्न सकिन्छ। यदि साँच्चै उहाँ सञ्चारकर्मी नै हो रहेछ भने सबैभन्दा पहिले अनुसन्धानमा उहाँलाई तान्नुपर्ने देखियो, किनकि सरकारी कार्यालयमा अनि कार्यालय प्रमुखको कोठामा बसेर बियर खाइरहेको कुरा थाहा पाउँदा पाउँदै पनि उहाँले यसलाई किन खबरदारी गर्नु भएन वा सम्बन्धित निकायलाई जानकारी गराउनु भएन? उहाँले आफू अन्तर्गतको मिडिया हाउसलाई यस्तो गम्भीर सूचना किन दिनु भएन? कतै उहाँको पनि मिलेमतो पो छ कि? अनि यस्तो गम्भीर कुरा नउठाउने उहाँको चाहिँ कस्तो खाले इथिक्स हो वा के हो? छानबिन र इथिक्स सुरुवात उहाँबाटै गर्नुपर्ने देखियो। हामीले यो घटनामा उहाँलाई महिलालाई विशेष फोकस गर्नुको कारण भनेको एसटिपी खबर नामक फेसबुक पेजमा अपलोड भएको 26 मिनट लामो भिडियोलाई हेर्दा भिडलाई आक्रोशित बनाउने कामको सुरुवात उहाँ महिलाबाट नै भएको देखिन्छ। साथै एउटा सरकारी कार्यालयमा बेथिति भइरहेको छ भन्ने सूचना पाइसकेपछि जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराउँदै र स्थानीय प्रहरीलाई साथमा लगेर पुगेको पत्रकारमाथि हातपात गर्नु, हुल हुज्जत गरिनु अनि धम्की दिनु, त्यही पनि त्यहाँ जहाँ भुक्तानीको नाममा रातको 12-1 बजेसम्म कारोबार भइरहेको छ अनि कार्यालय प्रमुखको कोठामा बियरका बोतलहरू भेटिएको छ। यो कुनै पनि हालतमा सही हुँदै होइन। यस्तो कार्यले गर्दा संविधानले सुनिश्चित गरेको नागरिकको हक र प्रेस स्वतन्त्रतामाथि केही पार्टीका नेता कार्यकर्ताहरू, ठेकेदार र कर्मचारीहरूको गुण्डागर्दी शैलीको ठाडै हस्तक्षेप हो भन्न सकिन्छ, जुन कुराको हामी लगायत सिङ्गो पत्रकार जगतले घोर भर्सना गर्दछौँ। राज्यले सही कामको रिपोर्टिङ गर्ने यस्ता पत्रकारहरूको सुरक्षाको जिम्मा लिन सक्नुपर्दछ। यो घटनामा पत्रकार दिवाकर शाह र उनको टिममाथि हातपातको प्रयास गर्ने सबै व्यक्तिहरू विरुद्ध तुरुन्तै कारबाही अगाडि बढाउन पनि हामी जोरदार माग गर्दछौँ। बाँकी अब रह्यो, यदि अझै पनि तपाईँहरू कतिलाई यो घटनाबारे थाहा छैन भने महत्त्वपूर्ण जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा राति 12-1 बजेको समयमा कार्यालयभित्र मदिरा सेवन भइरहेको तथा कमिसन छुट्याएर बिल पास गर्नेदेखि भुक्तानी भइरहेको छ भन्ने जानकारी पाएपछि स्थलगत रिपोर्टिङ गर्न पुगेका एसटिपी खबरका पत्रकार दिवाकर शाह लगायत उनको टिममाथि सेवाग्राही भन्दै त्यहाँ बसेका केही व्यक्तिहरूले हातपात गर्ने प्रयास गरेको छ भने सुरक्षा दिन पुगेको प्रहरी समेत मूक दर्शक बनेको देखिन्छ। अब यहाँ प्रश्न आउँछ, के पत्रकार भन्दैमा वा एउटा क्यामेरा र बुम तेर्स्याउँदैमा जहाँ पनि जति बेला पनि जान पाइने हो? यसको उत्तर हो पक्कै पनि होइन। पत्रकार भन्दैमा अथवा एउटा क्यामेरा या आइडेन्टिटी कार्ड वा हातमा बुम बोक्दैमा जहाँ जहिले पनि जान पाइँदैन, किनभने हरेक कुराको नागरिकको गोपनीयताको हक हुन्छ। कुनै पनि व्यक्तिहरू बसिरहेको घर घरमा जस्तो अहिले एउटा चलन छ नि, आफूले आफूलाई पत्रकार भन्ने अनि कसैको बुढाबुढी बसिरहेको ठाउँमा ढोका खोलेर सिधै हामी पत्रकार हो भनेर माइक तेर्स्याउने, यो बिल्कुलै पत्रकारिताको इथिक्सभन्दा बाहिरको कुरा हो र संविधानभन्दा पनि बाहिरको कुरा हो। तर कुनै पनि सरकारी कार्यालय जहाँ अन ड्युटी रहेका व्यक्तिहरू छन् त्यहाँ कुनै पनि घुसको काम भइरहेको छ वा या कुनै पनि व्यतिथिको काम भइरहेको छ, अन्याय भइरहेको छ भने त्यहाँ चाहिँ पत्रकार मजाले जान पाइन्छ। भन्नुको अर्थ कुनै पनि सार्वजनिक स्थानमा पत्रकारले रिपोर्टिङ गर्न पाउँछ, चाहे त्यो अनुमति लिएर होस् चाहे अनुमति नलिएर होस्। झन् यदि त्यहाँ गलत भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भने अनुमति नलिगेकन पनि मजाले रिपोर्टिङ गर्न पाउँछ। हामी कतिजना नेपालमा फेरि पत्रकारको नाममा कतिलाई के लाग्छ भने मसँग चाहिँ प्रेसको कार्ड छ या मसँग माइक छ, मेरो यति सब्सक्राइब छ, यति फलोवर छ, त्यसका कारणले मैले जे बोले पनि हुन्छ, म जहाँ घुसे पनि हुन्छ, मैले जस्तो शब्द प्रयोग गरे पनि हुन्छ, जसलाई जसरी थर्काए पनि हुन्छ भन्ने एउटा गलत सोच अहिलेका नयाँ आउनुभएका पत्रकार या पुरानैमा पनि देखिन्छ। यो कुरा चाहिँ गलत हो, किनभने पत्रकारिताको एउटा आचार संहिता हुन्छ। के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, कुन हदसम्म जानुहुन्छ, कुन हदसम्म जानु हुँदैन, के काम हामीले गर्ने, के काम न्यायालयले गर्ने, के काम प्रहरीले गर्ने, के काम राज्यले गर्ने, यो दायरा हामीले पक्कै पनि बिर्सनु हुँदैन। र पत्रकार भन्दैमा आफूलाई सर्वे सर्वा ठान्ने, मै ठुलो, मैले भनेको सब कुरा हुनुपर्छ, मलाई कसले के गर्न सक्छ भन्ने यस्तो सोच पनि राख्नु हुँदैन। तर हामीले अघि पनि भन्यौँ, यदि कुनै पनि सरकारी निकायमा भ्रष्टाचार भइरहेको सूचना आएको छ या प्रमाणित हुने त्यस्ता भिडियो फुटेजहरू आएको छ, अडियो फुटेजहरू आएको छ भने त्यहाँ गएर कुनै पनि पत्रकारले मजाले रिपोर्टिङ गर्न पाउँछ। यसमा कुनै एथिक्स भन्ने पनि हुँदैन, यहाँ डिस्टर्ब गरो भन्ने कुरा पनि हुँदैन। किन हुँदैन भने यदि राम्रो काम गरिरहेको छ भने त्यहाँ पत्रकार जान्छ, सरर रिपोर्टिङ गर्छ, कसैलाई टाउको दुखाइको विषय नै हुँदैन, उसले कसैलाई केही गर्दै गर्दैन। तर जहाँ गलत भइरहेको हुन्छ त्यहाँ यसरी मानिसहरू झम्टिने गर्छन्। फेरि पनि भन्छौँ, दिवाकर शाहको अरू रिपोर्टिङहरूको विषय हामीले कुरा गरेनौँ। यो रिपोर्टिङमा उनको टिममाथि भएको जुन साङ्घातिक आक्रमण गर्ने प्रयास गरिएको छ, त्यहाँ सुन्नमा आएको केही पार्टीको कार्यकर्ता हुनुहुन्छ अरे, उहाँहरू सबैको छानबिन गरिनुपर्छ र पत्रकारमाथि यसरी औँला उठाउने या पत्रकारमाथि यसरी हातपात गर्ने गिरोहलाई चाहिँ मजाले कारवाही हुनुपर्छ, ताकि अरू बेलामा यो गर्ने हिम्मत नबसोस्। यो विषयमा तपाईँको धारणा के छ लेख्न नभुल्नुहोला।